Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ ट्यालीमा कसरी हामीले एउटा नयाँ कम्पनी क्रिएट गर्ने, कम्पनीलाई डिलिट गर्ने र कम्पनीमा केही मोडिफिकेसन यानि चेन्जेसहरू गर्ने, कम्पनीलाई बन्द गर्ने र कम्पनीलाई ओपन गर्ने। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको topic. Okay, let's go to our computer screen. So guys, सबभन्दा फर्स्टमा हामीले ट्याली डाउनलोड र इन्स्टल गर्नुपर्छ। यदि हजुरले आफ्नो कम्प्युटरमा ट्याली डाउनलोड र इन्स्टल गर्नुभएको छैन भने फर्स्टमा ट्याली डाउनलोड र इन्स्टल गर्नुहोला। र यदि हजुरलाई ट्याली डाउनलोड र इन्स्टल गर्न आउँदैन भने आई बटनमा एउटा लिङ्क आइरहेको होला, त्यो लिङ्कमा गएर एउटा भिडियो हेर्नुहोस् जसमा हामीले ट्यालीलाई कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने त्यो सिकाएको छौँ। Okay, so guys, Tally open गर्नलाई जुन हाम्रो यो डेस्कटपमा ट्याली प्राइमको आइकन रहेको छ यसमा सिम्पली डबल क्लिक गर्नुहोस्। सो गाइज, डबल क्लिक गरेर हाम्रो ट्याली प्राइम ओपन भइसक्यो। अनि सबभन्दा फर्स्टमा यहाँ हजुरले हेर्न सक्नुहुनेछ यो हामीलाई लाइसेन्स मागिरहेको छ। सो गाइज, ट्याली एउटा पेड सफ्टवेयर हो। ट्याली युज गर्नलाई हामीले लाइसेन्स लिनुपर्ने हुन्छ, यानि हामीले ट्यालीलाई पे गर्नुपर्ने हुन्छ। पे गरिसकेपछि हाम्रो लाइसेन्स आउँछ र हामीले ट्याली चलाउन मिल्छ। तर ट्यालीमा एउटा फिचर छ एजुकेसनल मोड भनेर, जसको थ्रु चाहिँ हामीले फ्रीमा ट्यालीलाई युज गर्न सक्छौँ। जस्तो कि हजुर हेर्न सक्नुहुनेछ, यहाँ फर्स्ट अप्सन नै हाम्रो के छ, T continue in educational mode, यानि हामीले एजुकेसनल मोडमा एजुकेसनल पर्पजले हामीले ट्यालीलाई युज गर्न सक्छौँ। सो गाइज, एजुकेसनल पर्पजमा यानि एजुकेसनल मोडमा हामीले फुल्ली ट्यालीलाई युज गर्न मिल्छ, तर हामीलाई दुईवटा फिचर्सहरू यसमा दिँदैन। ओके, फर्स्ट वान के हो? फर्स्ट वान चाहिँ हाम्रो यसमा अनलाइन एक्सेस दिँदैन र अर्को चाहिँ के हुन्छ कि हामीले यसमा ऱ्यान्डम डेट हाल्न मिल्दैन। जस्तो हामीले कुनै पनि डेट हाल्न मिल्दैन। यसमा चाहिँ हामीले फाइनेन्सियल इयर यानि आर्थिक वर्षको फर्स्ट डेट कुन हो त्यो डेट मात्रै हाल्न मिल्छ हाम्रो यो एजुकेसनल मोडमा। अनि यहाँ हाम्रो युज लाइसेन्स फ्रम नेटवर्क र यो रिएक्टिभेट एक्जिस्टिङ लाइसेन्स र एक्टिभेट न्यू लाइसेन्स, यो लाइसेन्सबाट रिलेटेड कुराहरू हो। तर हामीलाई यो तिनवटा कुरा अहिले चाहिँदैन। हामीले चाहिँ अब सिक्नलाई यानि एजुकेसनल पर्पजको लागि ट्याली युज गरिरहेको हो, त्यसैले हामीले चाहिँ यसमा कन्टिन्यू इन एजुकेसनल मोड गर्नुपर्छ। सो गाइज, एउटा कुरा चाहिँ हेर्नुहोस् है, यहाँ टी यानि कन्टिन्यू इन एजुकेसनल मोडको अगाडि हाम्रो टी लेखेको छ, यानि अब यसको सर्टकट के के हुनेछ हाम्रो टी। र यहाँ हेर्न सक्नुहुनेछ, यहाँ टपमा चाहिँ हाम्रो कम्पनी के भनेर दिएको छ हैन। अब यसको सर्टकट के के हुन्छ हाम्रो के। तर यहाँतिर एउटा कुरा छ है, यो के को तल हाम्रो के छ त अन्डरलाइन छ, यानि अब यो के यानि कम्पनीलाई एक्सेस गर्नु छ भने हजुरले अल्ट र के थिच्नुपर्छ। ध्यान दिनुहोला, यदि कुनै लेटरको तल अन्डरलाइन छ, ठिक छ, यानि कुनै किबोर्डको कीको तल अन्डरलाइन छ भने त्योसँग हामीले अल्ट थिच्नुपर्ने हुन्छ। यदि योसँग डबल अन्डरलाइन भइदिएको भए हामीले कन्ट्रोल थिच्नु पर्थ्यो। ओके, यदि सिङ्गल अन्डरलाइन छ भने अल्ट थिच्ने, यदि डबल अन्डरलाइन छ भने कन्ट्रोल थिच्ने। र गाइस, एउटा कुरा ध्यान दिनुहोला, हजुरले ट्याली ओपन गर्ने बित्तिकै माउसको कम युज गर्नुहोला र किबोर्डको बढी युज गर्नुहोला, किनकि किबोर्डको युज गर्नुभयो भने अलिकति प्रोफेसनल पनि हुन्छ र हजुरको काम छिटो छिटो पनि हुन्छ। सो गाइस, यहाँ हेर्न सक्नुहुनेछ, कन्टिन्यू इन एजुकेसनल मोडको लागि के छ टी। ओके, यदि यो टी को तल अन्डरलाइन भइदिएको भए के हुन्थ्यो अल्ट प्लस टी, यदि डबल अन्डरलाइन भइदिएको भए के हुन्थ्यो कन्ट्रोल प्लस टी। ध्यान दिनुहोला, सिङ्गल अन्डरलाइन अल्ट अनि डबल अन्डरलाइन कन्ट्रोललाई रिप्रेजेन्ट गर्छ। ओके, सबभन्दा फर्स्टमा हामी यो कन्टिन्यू इन एजुकेसनल मोडमा जाउँ। मैले सिम्पली यहाँ क्लिक पनि गर्न सक्छु, अदरवाइज मैले किबोर्डबाट टी प्रेस गरेँ र हाम्रो यो एजुकेसनल मोडमा ट्याली ओपन भयो। सो गाइज, सबभन्दा फर्स्टमा हामीलाई सिलेक्ट कम्पनीको अप्सन आएको छ। ओके, अनि आज हामीले कम्पनीबाट रिलेटेड के के कुराहरू सिक्नुपर्छ। सो गाइज, सिलेक्ट कम्पनीमा हेर्नुहोस् त, यता हाम्रो कुनै पनि कम्पनी यता छैन। ओके, सो गाइज, यहाँ कुनै पनि कम्पनी छैन भने हामीले एउटा नयाँ कम्पनी बनाउनु पर्ने हुन्छ र हजुरले यहाँ हेर्न सक्नुहुनेछ क्रिएट कम्पनी भनेर यहाँ छ। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ यो के हो त हाम्रो क्रिएट कम्पनी।
ओके, अब यसलाई तल माथि गर्नलाई हजुरले एरो किज युज गर्न सक्नुहुनेछ। ओके, अब यहाँ हेर्नुहोस् त, म यो क्रिएट कम्पनीमा जान्छु। मैले सिम्पली क्रिएट कम्पनीमा इन्टर बटन प्रेस गर्छु। हजुरले सिम्पली क्लिक पनि गर्न सक्नुहुनेछ। ओके, अब हजुरले ब्याक जानु छ भने यहाँ हाम्रो स्केप बटन हुन्छ है। ओके, हजुरको लेफ्ट साइडको टपमा, किबोर्डको लेफ्ट साइडको टपमा हाम्रो ESC button हुन्छ, जुन चाहिँ हाम्रो स्केप हुन्छ। हजुरलाई एक स्टेप ब्याक जानु छ भने हाम्रो यो स्केप हुन्छ। एक स्टेप भन्नाले एक पेज ब्याक जानु छ भने। अब म ब्याक जानलाई स्केप बटन प्रेस गर्छु र यहाँ हेर्न सक्नुहुनेछ यो क्विटको अप्सन आइरहेको छ यता, अनि यहाँतिर यस अर नो भनिरहेछ। हजुरले क्विट गर्नु छ भने यहाँबाट यो यसमा क्लिक गर्दा पनि भयो अथवा यो नोमा क्लिक गर्दा पनि भयो। ओके, अदरवाइज यसको लागि हजुरले वाइ थिच्दा पनि भयो र नो लागि एन थिच्दा पनि भयो। ओके, म सिम्पली यसमा क्लिक गर्छु, हामीले वाइ थिच्दा पनि हुन्थ्यो है। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यो फेरि हामी के भयो त, हाम्रो एउटा पेजेस के आयौँ त, हामी ब्याक आयौँ। Okay, up and down arrow किजले गर्ने। ओके, फेरि हामी यो क्रिएट कम्पनीमा जाउँ है। हजुरले इन्टर बटन प्रेस गर्न सक्नुहुनेछ। ओके, अदरवाइज हामीले यो क्रिएट कम्पनीमा क्लिक गर्दा पनि भयो, यो हाम्रो क्रिएट कम्पनी खुल्छ। सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ क्रिएट कम्पनीको अप्सन आइसकेको छ। यहाँ टपमा हेर्नुहोस् कम्पनी क्रिएसन भनेर। यहाँ हाम्रो यो कम्पनी डाटा पाथ भनेर छ। यसको बारेमा हामी पछि छुट्टै एउटा भिडियो ल्याउँछौँ। सबभन्दा फर्स्टमा कम्पनी कसरी क्रिएसन गर्ने त्यसको बारेमा डिस्कस गरौँ। सो गाइज, सबभन्दा फर्स्टमा हाम्रो यो फर्स्ट अप्सन छ कम्पनी नेम भनेर। हजुरले कुनै पनि आफ्नो कम्पनी नेम दिनुहोस्। जस्तो फर इक्जाम्पल अब मैले राखेँ गणेश प्राइभेट लिमिटेड। ओके, यसलाई चाहिँ म गणेशा प्राइभेट लिमिटेड भनेर कम्पनीको नाम राख्छु। ओके, मैले इन्टर बटन प्रेस गरेँ र यहाँ हेर्नुहोस् मेलिङ नेम हाम्रो गणेशा प्राइभेट लिमिटेड नै रहनेछ। ओके, त्यसपछि मैले इन्टर गरेँ। यहाँ हामीले एड्रेस हाल्न सक्छौँ। ओके, जस्तो मैले यहाँ एड्रेस हालेँ आफ्नो काठमाडौँ नेपाल। ओके, फेरि मैले यहाँ इन्टर गरेँ। ओके, फेरि मैले यहाँतिर इन्टर गरेँ र यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यो प्रोभिन्सको अप्सन आएको छ र यो कन्ट्रीको अप्सन पनि आएको छ। ओके, सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ यो प्रोभिन्सको अप्सन यहाँ आएको छ, not applicable भनिरहेछ र यो साइडमा लिस्ट अफ प्रोभिन्सको नम्बर छ, जस्तो Bagmati, Far West, Gandaki, Janakpur, Karnali, Koshi, Lumbini. Okay, so guys, यहाँ चाहिँ हाम्रो नेपालभित्रकै प्रोभिन्स दिएको छ होइन। यदि हजुरको कम्पनी यहाँतिर यो कन्ट्रीमा कुनै अरू कन्ट्री सिलेक्ट छ, जस्तो मानौँ यहाँ हाम्रो जस्तो बङ्गलादेश सिलेक्ट छ भने यहाँ चाहिँ हाम्रो बङ्गलादेशको डिभिजनको नाम मात्रै आउँछ है। ओके, त्यो केसमा हामीले के गर्न सक्छौँ, यो प्रोभिन्सको ठाउँमा डाइरेक्टली हामीले यो आफ्नो कन्ट्रीको प्रोभिन्स हाल्न सक्छौँ, जसले चाहिँ के गर्छ, अटोमेटिकली के गरिदिन्छ, यो कन्ट्रीलाई पनि चेन्ज गरिदिन्छ। जस्तो फर इक्जाम्पल अहिले यहाँ हेर्न सक्नुहुनेछ कन्ट्री नेपाल छ र प्रोभिन्स पनि हामीलाई के छ, नेपालकै देखाइरहेछ होइन। तर फर इक्जाम्पल मैले ढाका लिएँ यहाँतिर होइन, DHAKA Dhaka लिएँ। अब यहाँ हेर्न सक्नुहुनेछ यो ढाका बङ्गलादेश भनेर आयो। अब मैले यो ढाकामा क्लिक गर्ने बित्तिकै यहाँ हाम्रो कन्ट्री नेपाल पनि चेन्ज हुन्छ है। मैले सिम्पली इन्टर गरेँ, यहाँ हेर्नुहोस् त यो बङ्गलादेश भइसक्यो होइन। फेरि म यो ब्याक गर्छु होइन। ओके, अब एक स्टेप ब्याक गर्नु छ भने हामीले ब्याक स्पेस थिच्ने है। ओके, एक पेज ब्याक गर्नु छ भने स्केप बटन थिच्ने र एक स्टेप ब्याक गर्नु छ भने हामीले ब्याक स्पेस बटन थिच्ने। म चाहिँ हाम्रो यो ब्याक स्पेस बटन थिच्छु र यहाँ हेर्नुहोस् त यो हाम्रो के छ, ढाका आएछ। ओके, यहाँनिर डिभिजनको अप्सन आयो नि हाम्रो होइन। ओके, डिभिजन आयो, कन्ट्री के छ त हाम्रो बङ्गलादेश, तर कन्ट्री हाम्रो नेपाल हो। अब हामीले यो कन्ट्री चेन्ज नगरी डाइरेक्ट यो डिभिजनको ठाउँमा हामीले आफ्नो नेपालको कुनै प्रोभिन्सको नाम लेख्यौँ भने अटोमेटिकली हाम्रो कन्ट्री चेन्ज हुन्छ। सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ बङ्गलादेशकै सबै डिभिजन देखाइरहेछ। ओके, अब यहाँ हामीले आफ्नो बागमती प्रोभिन्स हालौँ होइन, नेपालको, जस्तो बागमती मैले हालेँ र यहाँ हेर्न सक्नुहुन्छ बागमती नेपाल भनेर छ। मैले सिम्पली यसमा इन्टर बटन थिच्छु र यो मेरो अटोमेटिकली के भयो त, कन्ट्री पनि चेन्ज भयो। ओके, र यहाँ हेर्न सक्नुहुनेछ okay post office box number होइन। ओके, यो पिओ बक्स भनेको यो पोस्ट अफिस बक्स यानि यो हुलाकको बक्स नम्बर मागेको छ। ओके, यसलाई म स्किप गरिदिन्छु। ओके, यसपछि तल सबै जनरल इन्फर्मेसन छ, जस्तो हजुरले टेलिफोन नम्बर हाल्न सक्नुहुनेछ। जस्तो मैले यो के टेलिफोन नम्बर हालेँ। ओके, इन्टर गरेर अब हामीले मोबाइल नम्बर पनि हाल्न सक्छौँ। जस्तो मैले 98 5 10 98 5 10 यो मोबाइल नम्बर हालेँ। ओके, फ्याक्स नम्बर पनि हाल्न सकिन्छ। ओके, जस्तो इमेल पनि हामीले हाल्न सकिन्छ, जस्तो ganesha@gmail.com हैन। ओके, वेबसाइट www.ganesha.com भनेर। ओके, फेरि मैले यहाँनिर इन्टर गरिदिएँ। ओके, अब यहाँ इन्टर गर्ने बित्तिकै हजुरले यहाँ हेर्न सक्नुहुनेछ, okay, financial year beginning from. Okay, financial year beginning from भनेको यो हाम्रो आर्थिक वर्ष कहिलेदेखि स्टार्ट भइरहेको छ, जहिलेदेखि हजुरको आर्थिक वर्ष स्टार्ट भइरहेको छ त्यो डेट चाहिँ हामीले यता हाल्नुपर्छ। सो गाइज, नेपालमा चाहिँ साउन 1 देखि स्टार्ट हुन्छ र असारको अन्तिमसम्म हुन्छ है। ओके, अब मैले यहाँ चाहिँ इन्टर गरिदिएँ। यो चाहिँ हाम्रो के थियो, फाइनेन्सियल इयर बिगिनिङ फ्रम, यानि आर्थिक वर्ष कहिलेदेखि स्टार्ट भएको। सो गाइज, नेक्स्ट अप्सन छ हाम्रो books beginning from. So guys, यो बुक्स बिगिनिङ फ्रममा हामीले त्यो डेट हाल्नुपर्ने हुन्छ जुन दिनदेखि हाम्रो कारोबार स्टार्ट भएको छ। ओके, अब यसलाई पनि म जुलाई 1, 2025 नै सेट गर्छु र सिम्पली मैले इन्टर बटन प्रेस गर्छु। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ यो करेन्सीबाट रिलेटेड केही कुराहरू आयो, जस्तो बेस करेन्सी सिम्बल हाम्रो NRS नै हो। ओके, फर्मल नेम हामीले नेप्लिज रुपिज नै राखौँ हैन। ओके, मैले यसलाई इन्टर गरिदिएँ र गरिदिएँ। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ यो एक्सेप्टको अप्सन आयो। ओके, कन्फर्मेसन हो यो कि होइन, एक्सेप्ट गर्ने कि नगर्ने भनेर होइन। यसलाई चाहिँ म सिम्पली इन्टर गरेर पनि एक्सेप्ट गर्न सक्छु अथवा वाइ थिचेर पनि एक्सेप्ट गर्न सक्छु र यसमा क्लिक गरेर पनि एक्सेप्ट गर्न सक्छु। ओके, मैले सिम्पली यसमा क्लिक गरिदिन्छु र यसलाई के गर्छु, म एक्सेप्ट गर्छु। सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ हाम्रो मेसेज आयो कम्पनी क्रिएटेड सक्सेसफुल्ली। ओके, अब यहाँ तिनवटा कुराहरू हुन्छ है। यहाँ हेर्नुहोस् त, यो फिचर्सबाट रिलेटेड जस्तो अकाउन्टिङ फिचर्सहरू हुन्छ, इन्भेन्ट्री फिचर हुन्छ, ट्याक्सेसन फिचर्सहरू हुन्छ होइन। ओके, अब अहिले यसलाई केही नचलाउनुहोस्, जस्ट सिम्पली इन्टर इन्टर गरिदिनुहोस्। पछि हामी बुझ्दै जाँदा गर्दै जाँदा यिनी फिचर्सहरूलाई वान बाई वान गरेर इनेबल गर्नेछौँ। ओके, मैले चाहिँ अब यसमा इन्टर गरेँ, इन्टर गरेँ, इन्टर गरेँ, इन्टर गरेँ र इन्टर गर्दै गएँ र यसलाई मेरो एक्जिट भयो होइन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ अब हाम्रो कम्पनी सक्सेसफुली बनिसक्यो। सो गाइज, कम्पनी बनिसकेपछि यहाँ हजुरले हेर्न सक्नुहुनेछ हाम्रो गेटवे अफ ट्याली ओपन भयो। So guys, gateway of Tally कसरी चिन्ने, यहाँ हेर्न सक्नुहुनेछ यो टप साइडको यो लेफ्ट कर्नरमा हाम्रो गेटवे अफ ट्याली लेखेको छ र यो बिचमा पनि हाम्रो के छ त, यो गेटवे अफ ट्याली लेखिएको छ। अनि हजुरको कम्पनी कुन ओपन छ त्यो यहाँ हजुर हेर्न सक्नुहुनेछ। यो गणेशा प्राइभेट लिमिटेड भनेर यो कम्पनी हामीले बनाएको छौँ। ओके, अनि यहाँतिर डेट अफ लास्ट एन्ट्रीमा के छ त हाम्रो नो भाउचर एन्टर्ड भनेर आएको छ। ओके, अब यहाँ गेटवे अफ ट्यालीको तल यहाँ हाम्रो मास्टर, ट्रान्जेक्सन, युटिलिटिज, रिपोर्ट्सहरूको यो अप्सनहरू हाम्रो आयो। ओके, सो गाइज, एउटा कुरा ध्यान दिनु होला, यो गेटवे अफ ट्याली भनेको हाम्रो ट्यालीको होम स्क्रिन यानि ट्यालीको फर्स्ट स्क्रिन चाहिँ हाम्रो के मानिन्छ, यो गेटवे अफ ट्याली, यानि मेन पेज भनेको हाम्रो के हो त, यो gateway of Tally. So guys, अब फेरि हाम्रो यो गणेशा प्राइभेट लिमिटेड भनेर एउटा कम्पनी छ। अब म एउटा अझै कम्पनी छिटो छिटो बनाउँछु है। ओके, अब कम्पनी बनाउनलाई हामी कम्पनीमा जानु पर्यो र हजुरले यहाँ हेर्न सक्नुहुनेछ मेरो यो राइट साइडको टप कर्नरमा यहाँ हेर्नुहोस् त डेट लेखेको छ अनि यहाँ चाहिँ के छ त हाम्रो कम्पनी। ओके, यहाँ हेर्नुहोस् त कम्पनीको अगाडि के लेखेको छ हाम्रो F3, यानि यो कम्पनीलाई एक्सेस गर्ने सर्टकट के हो त हाम्रो F3। Okay, अब यहाँ मैले हजुरलाई योभन्दा पहिला भनेको थिएँ। ओके, यसको तल अन्डरलाइन भइदिएको भए यो अल्ट प्लस F3 हुने थियो र डबल अन्डरलाइन भइदिएको भए कन्ट्रोल प्लस F3 हुने थियो। ओके, सिङ्गल अन्डरलाइनले अल्टलाई डिनोट गर्छ र डबल अन्डरलाइनले कन्ट्रोललाई डिनोट गर्छ। ओके, यहाँ हेर्न सक्नुहुनेछ जस्तो माथि इम्पोर्ट, एक्सपोर्ट, एमसियर अनि पी छ नि होइन। यो सबै कीको अगाडि हामीले यो सबै कीसँग हामीले के छ अल्ट बटनलाई थिच्नुपर्ने हुन्छ। सो गाइज, अब यो कम्पनीमा हामीले यहाँ क्लिक गरेर पनि जान सक्छौँ, अदरवाइज हजुरले किबोर्डबाट F3 button पनि थिच्न सक्नुहुनेछ। ओके, म हजुरलाई रिकमेन्ड गर्छु सकभर किबोर्डको युज गर्नुहोला। म यो F3 मा थिचेँ, अब यहाँ हाम्रो कम्पनीमा जान्छु। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ म यो कम्पनीमा गइसकेँ। ओके, यहाँनिर लिस्ट अफ कम्पनी छ। ओके, अब यहाँ हामीले चाहिँ के के कुरा गर्ने आज, क्रिएट कम्पनी जुन चाहिँ हामीले गरिसक्यौँ, अल्टर कम्पनी, सिलेक्ट र सट कम्पनी। सो गाइस, सबभन्दा फर्स्टमा हामी फेरि क्रिएट गरौँ। ओके, जस्तो म फेरि गएँ यो क्रिएटको अप्सनमा र एउटा अझै कम्पनी म क्रिएट गर्छु। जस्तो मैले अहिले चाहिँ यो एबिसी कम्पनी प्राइभेट लिमिटेड भनेर यो आफ्नो कम्पनी बनाएँ। सो गाइस, हजुरलाई यो इन्टर गर्न झ्याउ लाग्छ। जस्तो फर इक्जाम्पल मैले इन्टर इन्टर गरेँ होइन, अहिले मैले कुनै पनि डिटेल हाल्दैन होइन, जस्ट इन्टर इन्टर मात्रै गरेँ। अब हजुरलाई यो इन्टर गरिराख्न झ्याउ लाग्छ भने हजुरले कन्ट्रोल प्लस ए थिच्नुहोस्, यो के हुन्छ त हाम्रो अल एक्सेप्ट हुन्छ। ओके, अब फेरि यसमा चाहिँ हाम्रो कन्ट्रोल प्लस ए थिच्नुहोस्, यो सबै के हुन्छ हाम्रो एक्सेप्ट हुन्छ। सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ हाम्रो अर्को कम्पनी पनि सक्सेसफुली क्रिएट भइसक्यो। र यहाँ हेर्न सक्नुहुनेछ नेम अफ कम्पनीमा यो टपमा हाम्रो एबिसी कम्पनी प्राइभेट लिमिटेड छ र यहाँ हाम्रो दुईवटा कम्पनी तल देखाइरहेछ, एबिसी कम्पनी प्राइभेट लिमिटेड र Ganesha private limited. So guys, एउटा कुरा हेर्नुहोस्, यो एबिसी कम्पनी प्राइभेट लिमिटेड र गणेशा प्राइभेट लिमिटेड यो दुवै कम्पनी चाहिँ अहिले के छ मैले ओपन गरेको छु। र अहिले चाहिँ हाम्रो सिलेक्ट कुन कम्पनी छ त यो एबिसी कम्पनी प्राइभेट लिमिटेड, किनकि यो अलिकति केमा आएको छ, बोल्डमा आएको छ होइन। जति जति कम्पनीहरू हामीले ओपन गर्छौँ त्यो चाहिँ यता देखाउँछ र कुन चाहिँ कम्पनी एक्टिभ छ त्यो चाहिँ यता बोल्डमा देखाउँछ। यहाँ हेर्न सक्नुहुनेछ एबिसी कम्पनी प्राइभेट लिमिटेड भनेर यहाँ के छ त हाम्रो बोल्ड अक्षरमा छ। ओके, अब जस्तो हामीले यो कम्पनीको नाम चेन्ज गर्ने हो, फर इक्जाम्पल यो एबिसी कम्पनी प्राइभेट लिमिटेड मलाई नाम मन परेन, मैले कुनै अरू नाम राख्नु पर्यो अथवा कुनै कम्पनीमा चेन्जेस ल्याउनु पर्यो, त्यसको लागि हामीले अल्टर गर्नुपर्ने हुन्छ। सो गाइज, अल्टरको अप्सन चाहिँ हाम्रो यो गेटवे अफ ट्यालीमा गएर यहाँ पनि छ, तर यो अल्टरमा नजानु होला, हामी चाहिँ कम्पनीको अल्टरमा जानुपर्ने हुन्छ। सो गाइज, कम्पनीमा हामी कसरी जाने, योभन्दा पहिला मैले भनेको थिएँ, यहाँ राइट साइडको टप कर्नरमा हेर्नुहोस् त कम्पनीको सर्टकट के लेखेको छ हाम्रो F3। Okay, अब म सिम्पली F3 मा थिचेर पनि यहाँ जान सक्छु, अदरवाइज मैले यसमा क्लिक गरेर पनि म यहाँ जान सक्छु। ओके, अब कम्पनीको नामहरू चेन्ज गर्नु छ भने हामी कहाँ जाने, अल्टरमा। सो गाइज, एउटा कुरा ध्यान दिनु होला, हजुरले नयाँ कम्पनी बनाउनु छ भने यो क्रिएट कम्पनीमा जानुपर्छ र कम्पनीलाई डिलिट गर्नु छ र कम्पनीमा मोडिफिकेसन गर्नु छ भने हामी यो अल्टर कम्पनीमा जानुपर्छ। सो गाइज, म सिम्पली यो अल्टर कम्पनीमा गएर इन्टर थिच्छु र यहाँ हामीलाई सोधिरहेछ होइन, लिस्ट अफ कम्पनीज, हामीले कुन कम्पनीलाई अल्टर गर्ने, एबिसी कम्पनी प्राइभेट लिमिटेडलाई अथवा यो गणेश प्राइभेट लिमिटेडलाई। ओके, मैले चाहिँ यो एबिसी कम्पनी प्राइभेट लिमिटेडलाई अल्टर गर्नु छ। ओके, यसमा आएर म क्लिक गर्छु। Okay, otherwise enter button press गर्छु होइन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ एबिसी कम्पनी प्राइभेट लिमिटेड छ, यसको नाम चाहिँ म एक्सवाइजी प्राइभेट लिमिटेड भन्छु होइन। ओके, अनि मैले इन्टर गरेँ होइन। ओके, एड्रेस पनि मैले अब राख्छु होइन, एड्रेस पनि मैले अब काठमाडौँ नेपाल भनेर राखेँ। सो गाइज, यहाँ हजुरले कम्पनीको नाम मात्रै होइन, अरू कुनै पनि इन्फर्मेसन एडिट गर्नु छ भने हजुरले यहाँबाट गर्दा हुन्छ। ओके, अब म इन्टर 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 गर्छु होइन। ओके, मैले भनेको थिएँ हजुरलाई इन्टर इन्टर गर्न झ्याउ लाग्छ भने कन्ट्रोल प्लस ए थिच्नुहोस्, यो अल एक्सेप्ट हुन्छ। ओके, अब यहाँ हेर्नुहोस् त, ओके, एबिसी प्राइभेट लिमिटेडको सट्टा हाम्रो के भयो त एक्सवाइजी प्राइभेट लिमिटेड। ओके, यो नाम हाम्रो चेन्ज भइसक्यो। ओके, अब हामी एक पेज ब्याक जानु पर्यो होइन। एक पेज ब्याक जानलाई हाम्रो कुन की थियो, स्केप होइन। ओके, हजुरले किबोर्डको टप साइडमा स्केप बटन होला, त्यो स्केप बटनलाई थिच्नुहोस्, यो हाम्रो के हुन्छ, ब्याक हुन्छ। सो गाइज, ब्याक गर्दा गर्दै म कहाँ आइपुगेँ त, गेटवे अफ ट्यालीमा। ओके, सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ एक्सवाइजी प्राइभेट लिमिटेड भनेर यो पनि हाम्रो के भइसक्यो, आइसक्यो। सो गाइज, यो हामीले के गर्यौँ त, कम्पनीमा मोडिफिकेसन गऱ्यौँ। ओके, अब यो कम्पनीलाई सट गरौँ, यानि कम्पनीलाई बन्द गरौँ। ओके, कम्पनी बन्द कसरी गर्ने, त्यसको लागि पनि हामी कम्पनीमा जानुपर्छ। ओके, कम्पनीको सर्टकट के थियो हाम्रो, F3। Okay, यदि हजुरलाई थाहा छैन भने यहाँ हेर्नुहोस्, कम्पनीको अगाडि के छ त, F3। अब म सिम्पली F3 button थिचेर यो कम्पनीमा जान्छु र यहाँ हेर्न सक्नुहुनेछ कम्पनी बन्द गर्नलाई के छ त हाम्रो सट कम्पनी। ओके, यो कम्पनी बन्द गर्नु यानि सट कम्पनी भनेको सधैँको लागि कम्पनी बन्द गर्नु होइन है, यो एकछिनको लागि मात्रै बन्द गर्नु हो, पछि चाहिँ हामी फेरि ओपन गर्छौँ। यो त्यस्तै हो जस्तो हजुरले आफ्नो कम्प्युटर ल्यापटपलाई बन्द गरेर फेरि अन गर्नुहुन्छ नि त, त्यस्तै हो। यो सट भनेको कम्पनी बन्द गर्नु, सिलेक्ट भनेको कम्पनी ओपन गर्नु। ओके, जस्तो कम्प्युटर अफ अन गरे जस्तै हो होइन। ओके, कम्प्युटर अफ गर्नु सट अनि ओपन गर्नु सिलेक्ट, ठिक छ। म यो सट कम्पनीमा गएँ। अब यहाँ सट कम्पनीमा गइसकेपछि यहाँ हेर्नुहोस् त, गणेशा प्राइभेट लिमिटेड र XYZ private limited कुन चाहिँ कम्पनीलाई हामीले के गर्ने, सट गर्ने। जस्तो मैले चाहिँ यो XYZ कम्पनीलाई सट गर्ने हो, म चाहिँ यो एरो किजले तलमाथि गर्न सकेँ। Okay, XYZ company private limited जुन छ यसमा मैले इन्टर गरेँ र यसलाई वाइ थिचेँ होइन। अब यहाँ भन्छ नि होइन, do you want to shut the company, अब या यस या नो होइन, क्लिक गर्दा पनि हुन्छ। ओके, अदरवाइज यसको लागि वाइ र नो लागि एन। मैले चाहिँ वाइ थिचेँ, यो के भयो त हाम्रो सट भयो। सो गाइज यहाँ हेर्न सक्नुहुनेछ Ganesha private limited no voucher enter र अरू कुनै कम्पनी पनि हाम्रो छैन होइन, यो गणेशा प्राइभेट लिमिटेड मात्रै हाम्रो के छ, सट छ। ओके, यसलाई पनि हामीले बन्द गर्न सकिन्छ होइन। ओके, जस्तो गणेशा प्राइभेट लिमिटेडलाई पनि बन्द गर्नु छ भने फेरि कम्पनीमा जानु पर्यो। यहाँ हेर्न सक्नुहुनेछ कम्पनी F3 होइन। ओके, F3 button थिच्यो। ओके, अब यहाँ थिचिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ यो सट कम्पनीको अप्सन छ, यसमा क्लिक गर्यो अनि यसलाई इन्टर गर्यो र गणेशा प्राइभेट लिमिटेड भनेर हाम्रो कम्पनी देखायो। इन्टर गर्नुहोस् र ठिक छ, do you want to shut the company, फेरि यहाँ मेसेज सोध्यो, यसलाई पनि वाइ थिचेर एक्सेप्ट गर्नुहोस् र यो हाम्रो कम्पनी सट भइसक्यो। सो गाइस अब हेर्नुहोस् त, अब यो कुनै पनि कम्पनी हाम्रो सिलेक्ट छैन भने यसले अटोमेटिकली के छ त हामीलाई यो सिलेक्ट कम्पनीमा लिएर आउँछ। ओके, यहाँ हेर्न सक्नुहुनेछ गणेशा प्राइभेट लिमिटेड कि XYZ private limited होइन। ओके, कुन चाहिँ कम्पनी ओपन गर्ने। ओके, जस्तो मलाई चाहिँ यो गणेशा प्राइभेट लिमिटेड ओपन गर्नु छ, म यो गणेशा प्राइभेट लिमिटेडमा गएर इन्टर गर्छु र यो हाम्रो गणेशा प्राइभेट लिमिटेडमा के भयो त ओपन भयो। ओके, अब हामीले फेरि अर्को कम्पनीलाई पनि ओपन गर्नु छ भने फेरि यो कम्पनी यानि यो F3 मा हामी जाने। ओके, त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यो ओपन गर्नलाई के थियो त हाम्रो सिलेक्ट कम्पनी होइन, हामी यो सिलेक्ट कम्पनीमा जाने र सिम्पली इन्टर गर्ने। यहाँ हेर्न सक्नुहुनेछ यो सिलेक्ट कम्पनी भयो। ओके, अब यहाँ दिन्छ है हाम्रो होइन, गणेशा प्राइभेट लिमिटेड ओपन गर्ने कि XYZ private limited गर्ने। So guys Ganesha private limited त हाम्रो अलरेडी ओपन नै छ। अब हामीले चाहिँ के छ यो XYZ private लिमिटेडलाई ओपन गर्नु पर्यो। ओके, मैले यसमा क्लिक गरेर इन्टर गरेँ र यो के छ त हाम्रो XYZ private limited पनि के भयो त हाम्रो ओपन भइसक्यो। सो गाइज यो थियो हाम्रो सिलेक्ट र सट। ओके, सिलेक्टले हामीले ओपन गर्छौँ र सटले के गर्छौँ हामीले बन्द गर्छौँ र क्रिएट कम्पनीले हामीले चाहिँ के गर्छौँ नयाँ कम्पनी बनाउँछौँ। सो गाइज अल्टरको युज हामीले अहिले मोडिफिकेसनको लागि गरेका थियौँ, यानि केही चेन्जेसहरू गर्नलाई गरेका थियौँ र अल्टरको युज हामीले डिलिट गर्नलाई, कम्पनी डिलिट गर्नलाई पनि गर्छौँ। सो गाइज कम्पनी डिलिट कसरी गर्ने, सिम्पली हजुर यो कम्पनीमा जानुहोस्। ओके, अदरवाइज F3 press गर्दा भयो, म सिम्पली यो कम्पनीमा क्लिक गर्छु र यहाँ हेर्न सक्नुहुनेछ हाम्रो के छ त यो अल्टर कम्पनी। म यो अल्टर कम्पनीमा क्लिक गर्छु र मैले यहाँ सिम्पली इन्टर गरेँ होइन। अब यहाँ हेर्नुहोस् त, अब हजुरलाई कुन चाहिँ कम्पनी अल्टर गर्नु छ होइन, यानि कुन चाहिँ कम्पनी डिलिट गर्नु छ अथवा मोडिफिकेसन गर्नु छ होइन। मैले चाहिँ यो XYZ private लिमिटेडलाई लिएँ, सिम्पली यसमा इन्टर गरेँ। ओके, अब हजुरले यहाँ कम्पनी डिलिट गर्नु छ भने सिम्पली किबोर्डबाट अल्ट र डी प्रेस गर्नुहोस्। जस्तो मैले अल्ट र डी प्रेस गरेँ, यहाँ हेर्न सक्नुहुनेछ डिलिट भनेर सोधिरहेछ होइन, यस अर नो। ओके, यसको लागि वाइ, नो लागि एन। ओके, मैले यहाँ यसमा क्लिक गरिदिएँ होइन। Okay, are you sure? Okay, दुईचोटि कन्फर्म गर्न भन्छ होइन, मैले यसले के गरेँ यस I'm sure होइन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ मेरो गणेशा प्राइभेट लिमिटेड मात्रै छ र XYZ private limited हाम्रो डिलिट भइसक्यो। ओके, सो गाइज डिलिट भयो कि भएन त्यो कुरा हेर्नु छ भने हामी फेरि यो कम्पनीमा जाउँ।
ओके, अब कम्पनीमा गइसकेपछि फेरि एकचोटि सिलेक्ट गरेर हेरौँ है त्यो कम्पनी छ कि छैन है। म सिलेक्टमा गएँ। अब यहाँ हेर्न सक्नुहुनेछ हाम्रो गणेशा प्राइभेट लिमिटेड मात्रै छ, जुन चाहिँ अलरेडी हाम्रो के छ त ओपन छ। ओके, मैले फेरि यसमा इन्टर गरेँ होइन। ओके, फेरि म कम्पनीमा जान्छु होइन। सो गाइस, यहाँ हेर्न सक्नुहुनेछ आज हामीले डिस्कस गऱ्यौँ क्रिएट कम्पनी, यानि यो क्रिएट कम्पनीको थ्रु नयाँ कम्पनी कसरी गर्ने। ओके, अल्टर कम्पनीमा चाहिँ हामीले मोडिफिकेसन कसरी गर्ने र कम्पनीलाई डिलिट कसरी गर्ने, ठिक छ। अनि सिलेक्ट कम्पनीको थ्रु हामीले कुनै बनिरहेको कम्पनीलाई कसरी ओपन गर्ने, ओके, र ओपन भएको कम्पनीलाई कसरी सट गर्ने, यो चाहिँ हाम्रो सट कम्पनीको थ्रु हामीले सिक्यौँ। सो गाइस, आजको भिडियोमा हामीले क्रिएट, सट, अल्टर र ओपनको बारेमा सिक्यौँ। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.